सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुनचाँदीका गरगहनामा 2% विलासिता कर लगाउने निर्णय खारेज गर्न सुनचाँदी व्यवसायी तथा कालीगढहरुले माग गरेका छन्। सुनमा लगाइएको 2% विलासिता कर र हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्नुपर्ने उनीहरूको अडान छ। सुनचाँदीको कारोबारका लागि व्यवसायी मैत्री एवं उपभोक्तामुखी स्पष्ट नीति र नियमावली एवं निर्देशिका निर्माण गर्न समेत उनीहरूको माग छ। बैठकमा बोल्दै नेपाल हस्तकला महासंघका निर्देशक ऋषिराज सुवेदीले सुनचाँदी व्यवसायी धराशायी भएको अवस्थामा निजी क्षेत्रबाट प्रदान हुँदै आएका रोजगारी समेत समाप्त हुँदै जानेतर्फ सचेत गरेका छन्। हस्तकला क्षेत्र रोजगार सिर्जना गर्ने एक महत्त्वपूर्ण क्षेत्र भएको भन्दै उनले यसलाई करको भारले दबाउँदा निजी क्षेत्रबाट प्रदान हुने रोजगारी समेत गुम्ने खतरा रहेको बताएका छन्।
व्यवसाय धाराशायी हुनु भनेको र निजी क्षेत्रबाट दिएको रोजगारी नै धाराशायी हुनु हो। त्यसो भए हुनाले जुन अहिले लागिरहेको यो जुन 13% भ्याट त छँदैछ, त्यसमा पनि फेरि विलासी कर 2% थपिएर यो व्यवसायलाई एकदमै असजिलो अवस्था उत्पन्न भएको छ र आज हाम्रो उद्योग व्यवसायहरू बन्द भएको अवस्था छ र यसको निराकरण हामी उद्यमी व्यवसाय नेपाल सरकारले जतिसक्दो चाँडो निराकरण हुनुपर्छ जस्तो मलाई लाग्दछ।
त्यस्तै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक विपिन रामुदामुले विलासिता करले साना व्यवसायी प्रभावित भएको र बजार मूल्यमा समेत असन्तुलन आएको बताएका छन्। कोटा प्रणाली लागू हुनु पूर्व नेपाल भित्रिएको सुनलाई समेत सरकारले कानुनको दायरामा ल्याउनु पर्ने उनको भनाइ छ।
जस्तो 68 सालमा कोटा प्रणाली लागेर अहिलेसम्म हेर्ने हो भने तपाईँको हरेक वर्ष 5000 किलो सुन चाहिँ नेपालमा आएको छ यो राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। आज 12 वर्षमा 12 पञ्चे 60,000 सुन त ब्याङ्कबाट मार्फतबाट आएको छ भने हिजोको तपाईँको चाहिँ अथवा झिटीकुण्डाबाट यो सुनहरू जुन नेपालमा हिँडेको छन्, यहाँ त क्विन्टलका क्विन्टल सुन छ। त्यो सुनलाई पनि राज्यले एउटा कानुनको दायराभित्र ल्याइदिएर सुन उपभोक्ताले बिक्री गर्न आउँदाखेरि होइन, बिक्री गर्न आउँदाखेरि तपाईँको ट्याक्सेसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स अथवा चाहिँ पुँजीगत लाभ करको तरिकाबाट हामी उपभोक्ताले सुन खरिद गर्ने वातावरण, उपभोक्ताहरूसँग हामीले सुन खरिद गर्ने वातावरण बनाइदियो भने त्यो पनि तपाईँको चाहिँ लिगल हुन आउँछ।
यता नेपाल सुनचाँदी कला व्यवसायी संघका महासचिव बालकुमार विश्वकर्माले पनि सानो परिमाणको सुनमा समेत 2% विलासिता कर बढाउँदा साना व्यवसायीहरू मारमा परेको बताएका छन्। खुला सीमा नाकाबाट तस्करी भएर आउने सुनको कारण सुन व्यवसायीमाथि भन्सार मार्फत सरकारले धरपकड गर्न खोजेको समेत उनको आरोप छ।
व्यवसाय चाहिँ अलिक खुल्ला बोर्डरको कारणले गर्दा पनि सानो सानो परिणाममा ओसार पसार हुने देखिएकोले पनि यसलाई 13% भ्याट लाउँदाखेरि हाम्रो व्यवसायहरूलाई अलिकति फेरि लाछना लाएर राज्यबाट नै फेरि हामीलाई धरकपड हुने स्थिति पनि देखिन सक्छ भन्ने खालको हाम्रो विश्लेषण पनि छ। र अर्को सँगसँगै यो हाम्रो यो आन्दोलन भनेको रिले अनसन भनेको लगभग लगभग इतिहासको यो पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई।
कर संरचना परिवर्तन गर्नु अघि व्यवसाय र रोजगारीमा पर्ने प्रभावको विस्तृत अध्ययन गर्नुपर्ने, छिमेकी मुलुक भारतमा जस्तै भन्सार दर 6% कायम गर्नुपर्ने, गुणस्तर प्रमाणीकरणका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला स्थापना गर्नुपर्ने तथा निर्यात ढुवानीमा लाग्ने 2.5% TDS खारेज गर्नुपर्ने माग समेत उनीहरूले अघि सारेका छन्।